त्यस समय यस्तो दुःखदायी जिन्दगी थियो है। हाम्रोमा पैसा रुपियाँ पनि हुन्थेन, बिजनबारी गएर घुम्ने खाने, स्कुल लाइफ सबैलाई थाहा छ। अहिलेको नानीहरू जस्तो फेसिलिटी पनि थिएन। अनि यो फोटो देख्न साथ मलाई त्यो सबै बितेको दिनहरू आँखामा झलझली आयो। यो फोटोमा हरेक सपनाहरू लुकेर बसेको छ। त्यसले गर्दा मलाई पुरानो फोटोहरू मनपर्छ साथीहरू। त्यस समयमा इटु दाजुकोमा भिडियो देखाइन्थ्यो बिजनबारीमा, पुल बजारमा पनि देखाउँथ्यो, तर पुल बजारको चाहिँ मलाई नाम थाहा भएन। अनि शिव दाजु र इटो दाजुको दुईवटा पिक्चर हल थियो, भिडियो हल थियो भनौँ है बिजनबारीमा। हामी चाहिँ पोस्टर हेर्थ्यौँ अनि यो बिजनबारीको बजारको बिचमा पोस्टर लाग्थ्यो, जहाँ अहिले टिनटिन बनाएको छ है। जहाँनिर फाइट भइरहेको पोस्टरहरू हुन्छ त्यहीँ हामीले पिक्चर हेर्थ्यौँ, किनभने हामीलाई त्यो लभ स्टोरीसँग त्यस्तो कथाहरूसँग केही मतलबै हुन्थेन। सानै थियौँ, हामीलाई खालि लडाइँ मात्रै मन पर्थ्यो। यो पनि एउटा मिठो सम्झना हो। त्यो सबै चिजहरू चाहिँ मलाई झलझली आँखामा आयो है। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। हजुरहरू कतिजनाले भन्नुहुन्छ होला यो मान्छेले यस्तो पुरानो फोटो, यो बाँसघारी, यो धुन्धुला फोटो के देखाइराखेको भनेर। तर यस्तै पुरानो अनि धुन्धुला फोटोहरूमै हरेक व्यक्तिको मिठो मिठो सपनाहरू लुकेको हुन्छ। यो फोटो हाम्रो बिजनबारी बजारको हो। यो फोटो देख्न साथ मलाई पनि आफ्नो बाल्यकाल या आफ्नो 15-16 वर्षको उमेर याद आयो। धेरै मिठो मिठो सपनाहरू छ। यो फोटोहरू हेर्दाखेरि झलझली त्यो सम्झनाहरू आँखामै आयो। यसरी नै हरेक व्यक्तिको आफ्नो आफ्नो सम्झनाहरू हुन्छ। यो फोटो पनि बिजनबारीबाट धेरैले हेर्नुहुन्छ होला, तपाईँको पनि आफ्नो सम्झनाहरू होला। हामी सानोमा स्कुल पढ्दाखेरि जङ्गलमा मजिटो भन्ने पाउँथ्यो। त्यो मजिटो चाहिँ हामीले जङ्गलमा खनेर खोजेर ल्याएर है पुलबजार बिजनबारीमा बेच्थ्यौँ। त्यस समयमा 2 रुपियाँ 3 रुपियाँ पाउँथ्यौँ पैसा। यो 1989, 87 को कुरा होला है। त्यस समय यस्तो दुःखदायी जिन्दगी थियो है। हाम्रोमा पैसा रुपियाँ पनि हुन्थेन, बिजनबारी गएर घुम्ने खाने, स्कुल लाइफ सबैलाई थाहा छ। अहिलेको नानीहरू जस्तो फेसिलिटी पनि थिएन। अनि यो फोटो देख्न साथ मलाई त्यो सबै बितेको दिनहरू आँखामा झलझली आयो। यो फोटोमा हरेक सपनाहरू लुकेर बसेको छ। त्यसले गर्दा मलाई पुरानो फोटोहरू मनपर्छ साथीहरू। त्यस समयमा इटु दाजुकोमा भिडियो देखाइन्थ्यो बिजनबारीमा, पुल बजारमा पनि देखाउँथ्यो, तर पुल बजारको चाहिँ मलाई नाम थाहा भएन। अनि शिव दाजु र इटो दाजुको दुईवटा पिक्चर हल थियो, भिडियो हल थियो भनौँ है बिजनबारीमा। हामी चाहिँ पोस्टर हेर्थ्यौँ अनि यो बिजनबारीको बजारको बिचमा पोस्टर लाग्थ्यो, जहाँ अहिले टिनटिन बनाएको छ है। जहाँनिर फाइट भइरहेको पोस्टरहरू हुन्छ त्यहीँ हामीले पिक्चर हेर्थ्यौँ, किनभने हामीलाई त्यो लभ स्टोरीसँग त्यस्तो कथाहरूसँग केही मतलबै हुन्थेन। सानै थियौँ, हामीलाई खालि लडाइँ मात्रै मन पर्थ्यो। यो पनि एउटा मिठो सम्झना हो। त्यो सबै चिजहरू चाहिँ मलाई झलझली आँखामा आयो है। अनि सबैभन्दा दर्दनाक अनि मायालाग्दो कथा चाहिँ यो ब्रिजमा पनि छ। यो ब्रिज हामीले सानोमा बिजनबारी बजारबाट घर फर्किँदाखेरि पैसा पनि हुन्थेन, भोक लागेको हुन्थ्यो। अनि यो ब्रिजलाई पुरा केटाकेटी थियौँ, हल्लाउने खेल्थ्यौँ क्या हामीले। अनि यो ब्रिज क्रस गरेर हामी आफ्नो घर आउँथ्यौँ है। त्यो सबै सपनाहरू मलाई चाहिँ आज साह्रै मिठो याद आयो। त्यसले गर्दा मैले हजुरहरूलाई सेयर गर्दैछु है। मैले यस्तै चिजहरू युट्युबमा पनि हाल्ने गर्छु। युट्युबमा तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने एकपल्ट हेर्नुहोला है। पहिला भिडियो हेर्नुहोस्, मन पऱ्यो भने मात्रै सब्सक्राइब गर्नुहोस्। माउन्टेन भ्यू 79 छ। म यो भिडियोको टपमा पनि युट्युब च्यानलको लिङ्क हालिदिन्छु है, त्यहाँ पनि क्लिक गर्नु सक्नुहुन्छ। यो बिजनबारीको ब्रिज अहिले छैन है, अहिले पक्का ब्रिज बनिएको छ। तर यो ब्रिज चाहिँ ब्रिटिसको समयमा बनिएको ब्रिज हो। धेरै मिठो इतिहास छ। यो ग्राउन्डहरू कसरी बनियो, यो ब्रिज कसरी भयो, बिजनबारी नाम कसरी बस्यो, यो कुराहरू कोट्यायो भने एक घन्टाभन्दा ज्यादा लामो इतिहास छ। जब बिजनबारी भनेर नाम बसेकै थिएन त्यस समयमा हाम्रो चुन्थुङ वरिपरि चाहिँ चियाको सानो सानो बोटहरू रोप्दै गरेको हुन्थ्यो अरे। त्यस समयमा बिजनबारीमा त्यति घर पनि थिएन, त्यही 15-10वटा घर थियो अरे। अनि जब घिर्लिङ बिजनबारीबाट माथि चुन्थुङ कमान, चुन्थुङबाट सिङताम कमान, सिङताम कमानबाट दार्जिलिङ हुँदै चल्नु थाल्यो। त्यस समयमा बस्तीतिरबाट, सिक्किमतिरबाट हरेक ठाउँबाट चाहिँ कुच्चोहरू, मजिटोहरू, त्यस समयमा पाइने अर्ग्यानिक चिजहरू जो थियो सबै चाहिँ घिर्लिङमा लाने गर्थे अरे। त्यसरी नै लाँदा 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 मान्छेहरूको आवत जावत हुँदा हुँदा मान्छेहरू बिस्तारै जग बसालिँदै बिजनबारीमा गएको। त्यस समयमा पनि बिजनबारी भनेर नामकरण भएकै थिएन अरे, त्यो एउटा बस्ती थियो अरे। अनि जो व्यापारीहरू हुन्छ टाढा टाढाबाट आउने, उनीहरू बिजनबारीमा त्यो सामानहरू ल्याउनु लानु आउँदाखेरि, बेच्नु आउँदाखेरि चाहिँ चुन्थुङ कमानको वरिपरि चाहिँ सानो सानो चियाको बिरुवाहरू रोप्दै गरेको हुन्थ्यो अरे। त्यसले गर्दाखेरि त्यो चियाको बिजन रोप्दै गरेकोले गर्दाखेरि चाहिँ बिजनबारी बिजनबारी भन्दा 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 बादमा बिजनबारीको नामकरण भएको रहेछ। यस्तो धेरै लामो कहानी छ साथीहरू, यो ब्रिज कसरी बन्यो, अहिले जो विद्यासागर हाई स्कुल छ त्यो विद्यासागर हाई स्कुलको नाम कसरी भयो, अनि सुरुमा त्यो स्कुल कत्रो थियो, अनि त्यो तल्लोपट्टिको जो फुटबल अहिले खेलाइन्छ यहाँ देख्दैछ तपाईँहरूले, यो ग्राउन्ड कसरी बन्यो, कसरी नाम आयो, यो सबै कुराहरू धेरै मिठो लामो कहानी छ। कुनै दिन हजुरहरूसँग सेयर गर्नेछु। हजुरहरूलाई आफ्नो बितेको दिन, बाल्यकाल है, आफ्नो सम्झनाहरू भनौँ, मेमोरीहरू कसैको पनि यस्तो छ भने कमेन्ट गर्नुहोला, यो भिडियोलाई सेयर गरिदिनु होला। अनि मलाई फलो गर्नुभएको छैन भने तपाईँहरूलाई पुरानो ठाउँ, पुरानो इतिहास, फोटोहरू मनपर्छ भने म चाहिँ त्यस्तै चिजहरू खोजिरहेको हुन्छु, तपाईँहरूले फलो गर्नु सक्नुहुन्छ। धेरै धेरै बोल्नु मन छ, धेरै कहानीहरू छ। अब यो एउटा फोटो मात्रै देखाएर बोलिरहनु पनि राम्रो देख्दैन है, तर पनि आज मलाई चाहिँ यो फोटो देख्दाखेरि धेरै खुसी लाग्यो। एकजना सरले बिजनबारीबाट फेसबुकमा हाल्नुभएको थियो, मैले त्यो डाउनलोड गरेर तपाईँहरूलाई देखाएको हो। अनि जब हामी सानो थियौँ त्यस समयमा चाहिँ पैसा रुपियाँको एकदमै दुःख। अब हामी एक त कमान बस्तीको मान्छे है, आफ्नोमा भनेको जस्तो त्यो नोटै देखेन क्या हामीले सानोमा, खुद्रा पैसा मात्रै हुन्थ्यो हाम्रोमा। त्यस समयमा खोपीहरू खेल्ने, रिङगाडीहरू खेल्ने, डिपगोलीहरू खेल्ने, त्यसरी बित्थ्यो समय चाहिँ 80-90को दशकमा है। तर अब अहिले नानीहरूले कतिवटा कोइनहरू त चिन्दैन पनि, त्यति ठुलो ठुलो पैसाको नोट खेलाउँछ भनौँ न है, किनभने जमाना पनि त्यस्तै छ। यस्तो यस्तो सम्झनाहरू बटुलेर ल्याउँदाखेरि आँखा रसाएर आउँछ। धेरै यादगारहरू छ, धेरै मिठो पनि छ, तितो पनि छ, दुःख पनि गरियो, बिस्तारै बिस्तारै सुख पनि पाइयो। अहिले जस्तै जे पैसा कमाए पनि, हाँसे खुसे पनि बाल्यकाल चाहिँ एकदमै दुःखदायी थियो भन्न चाहन्छु है सबैलाई। किनभने हरेक खुसीको पछाडि दुःख मेहनत लुकेकै हुन्छ। त्यो चाहे भारतको प्रधानमन्त्रीकै किन नहोस्, चाहे कुनै पनि ठुलो ऱ्याङ्कको मान्छे नै किन नहोस् है, यस्तो यस्तो चिजहरूलाई समेटेर चाहिँ एउटा सम्झनाहरू बनाएर तपाईँहरूलाई सम्झना हरेक चिजहरू सेयर गर्छु। तपाईँहरूले हमेसा माया पनि दिनुहुन्छ है। अब आज एउटा फोटोमा यति लामो बोलेँ, त्यसको लागि चाहिँ माफी चाहन्छु। यस्तै छ साथीहरू, तर पनि अब आफ्नो लाइफ हो, एकदम राम्रो चलिरहेछ है, यसरी नै चलोस्, परिवारको सुख शान्ति पाइयोस्, माया पाइयोस्, छोराछोरीबाट माया पाओस्, यही भन्न चाहन्छु। जस्तो हामीले दुःख गरेको दिनहरू, सानोमा जुन कष्टदायी दिनहरू बितायौँ, त्यो हाम्रो छोराछोरीले, आउँदो भावी पिँढीहरूले, नाता नातिनीहरूले नभेटोस् भन्न चाहन्छु। तपाईँहरूलाई कसलाई मेरो यो भिडियोहरू मन पर्यो या अरू भिडियोहरू मनपर्छ सबै सेयर गरिदिनु होला। तपाईँहरूको माया अनि साथ सपोर्ट पाइराखेको छु। मेरो फेसबुकमा 33,000 फलोवर्स भयो है, 33K, यो तपाईँहरूको माया हो। विदिन 7 मन्थ युट्युबमा पनि 7,000 पुग्नु लागेको छ। तपाईँहरूले चाहनुहुन्छ भने मलाई सपोर्ट गर्नु सक्नुहुन्छ है। यस्तो मिठो मिठो इतिहासहरू, सम्झनाहरू लिएर आउने गर्नेछु। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद छ है।